पुष्पकमल दाहाल संयोजक रहेको नेपाली कम्युनिष्ट पार्टी र जनता समाजवादी पार्टी जसपाको राजेन्द्र श्रेष्ठ समूहबीच आज औपचारिक एकता घोषणा हुने भएको छ। प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा दिउँसो 1 बजे एकता सभा हुने भएको हो। समारोहमा नेकपा र जसपा समूहका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। सुरुमा अशोक राई नेतृत्वको जसपा पुरै नेकपामा जाने भएको थियो, तर पटक पटक वार्तामा कुरा नमिलेपछि श्रेष्ठ समूह मात्र नेकपामा जान लागेको हो। गत आइतबार नै जसपाबाट संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठ लगायत 6 नेताहरू नेकपामा समाहित हुने निर्णय गरेका थिए। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय 4 दिन थप गरेको छ। आजसम्म दल दर्ता गर्ने समयसीमा निर्धारण गरिएपछि अझै दलहरू दर्ताको लागि आउने क्रम जारी रहेको भन्दै आयोगले मङ्सिर 14 गतेसम्म दल दर्ताको समय थप गरेको हो। बुधबारसम्म आयोगमा प्रतिनिधि सभा निर्वाचन प्रयोजनमा नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिष्ट पार्टी सहित 106वटा दल दर्ता भइसकेका छन्। आयोगमा हाल 132वटा दल दर्ता भएका छन्। यसअघि प्रतिनिधि सभा निर्वाचनका लागि बुधबारसम्म निर्धारण गरिएको थियो। बुधबार निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्नेको संख्या अघिल्ला दिनहरूको तुलनामा भिडभाड थियो। बुधबार कुलमान घिसिङको उज्यालो नेपाल र खगेन्द्र सुनारको हाम्रो पार्टी नेपालले एउटै चुनाव चिन्हमा निर्वाचनमा भाग लिने दल दर्ताको निवेदन दिएका छन्।